सुभाष घिसिङज्यूले चाहिँ हामीलाई मार्गदर्शन देखायो। पहाडमा अलिकति पनि बाटो पनि थिएन।
अन्त जति घोटाला भएको, जति के गरेको अदर्स पार्टीहरूले, तिनीहरूले चाहिँ हामी चाहिँ एकदम विरोध गरेर चाहिँ अब एक्सन लिनुको टाइम पनि आइरहेको।
सबै पैनी कुमारी आदिवासी गोर्खाहरू सबै मिलेर बसेको छौँ। यति भन्दै म
2023मा शिलान्यास गरेको हाम्रो बीजेपीएम पार्टीले, तर अहिलेसम्म त्यो न केही बढेको छैन।
अहिलेसम्म के भएको छ?
4 साल भइसक्यो पानीको त्यस्तै नै पानीको काम भयो, तर पानीमा नलमा पानी छैन, कहीँ कहीँ पानी छैन। यो हाम्रो
सुभाष घिसिङको पालाको टाइममा सुभाष घिसिङज्यूले चाहिँ हामीलाई मार्गदर्शन देखायो। पहाडमा अलिकति पनि बाटो पनि थिएन, यो बाटो बनाइदियो। आज हामीलाई कति खुसी लाग्यो, यो बाटो खुल्यो, सबको लागि राम्रो भयो। तपाईँहरूले पनि सोच्नु पर्यो, उहाँको मार्गदर्शनमा हामीले चाहिँ हिँड्नुपर्ने र उहाँको आशीर्वादले हामी सबै पैनी कुमारी आदिवासी गोर्खाहरू सबै मिलेर बसेको छौँ। यति भन्दै म तपाईँहरूलाई धन्यवाद दिन्छु।
दुःख यस्तो भन्दाखेरि हामी पहिलादेखि भुक्तेर आएको हाम्रो जाली जुन चाहिँ एउटा 2023मा शिलान्यास गरेको हाम्रो बीजेपीएम पार्टीले, तर अहिलेसम्म त्यो न अहिलेसम्म के भएको छ, अहिले बर्सात पनि आइसक्यो, 3 साल भइसक्यो शिलान्यास भएको, तर अहिलेसम्म एउटा जालीको एउटा ढुङ्गा त झार्यो, तर के जालीको के भएन। प्लस बाटोको उद्घाटन भयो, बाटोको उद्घाटन हुँदाखेरि पनि अहिले बाटो अहिलेसम्म एक पिच केही बढेको छैन। 4 साल भइसक्यो पानीको त्यस्तै नै पानीको काम भयो, तर पानीमा नलमा पानी छैन, कहीँ कहीँ पानी छैन। यो हाम्रो जुन चाहिँ पानीको काम गर्यो, पाइपहरू सबै जग्गा लगायो, तर पानी अहिलेसम्म हाम्रो हालेको छैन। अन्त निकै छ पानीको पनि काम गर्ने अहिले हाम्रो निकै छ, बहुत असुविधा भइरहेको छ। जुन चाहिँ पहिलाको पार्टीले हामीलाई धोकामा राखेर शिलान्यास त गर्यो, तर काम केही गरेन। तर अब चाहिन्छ हामीले दादाको तर्फबाट समर्थक गरिरहेको छौँ। अब आएको दिनमा अब हेरौँ कस्तो के हुन्छ। अब हामीले दादाको नेतृत्वमा अब कामहरू गरौँ।
जेएनएलएफ पार्टीबाट आशा कतिको राखेको छ तपाईँले?
अब हामीले आशा त निकै राखिरहेको छौँ, एकदम धेरै। अब त्यही लागि आज दादाको नेतृत्वमा अन्त हामीले 100% नै काम हुन्छ भनेर चाहिँ हामी आजको सपोर्ट गरेर हामी हिँडिरहेको छौँ दादासँग।
आज पैनी कुमारी कति घर आउनु?
आज पैनीको लगभग हाम्रो 50 घर जस्तो आइरहेको छ। हुन्छ।